आजको दिन एकदम विशेष रहेको छ। हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो डे 53 मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु। म चाहिँ बिहान बिहानै 4 बजे पार्लरमा गएको, बल्ल पालो आएर रेडी भएर हामी चाहिँ 8 बजेतिर घरबाट ट्याक्सी गरेर निस्क्यौँ। म कहाँ पुगेँ होला त साथीहरू? सिटिजन लाइफ इन्सुरेन्सको 2026 नाइट प्रोग्राममा पुगिसकेँ, देख्न सक्नुहुन्छ। अब मैले गएर मेरो नाम टिपाएर मैले यस्तो ब्याज अनि यो झन्डा अनि यो के भन्छ ब्याग पाएँ। अनि यो फेरि रहेको छ खानाको लागि लन्च टिकट। अनि त्यस लगत्तै देख्न सक्नुहुन्छ हाम्रो कार्यक्रम पनि सुरु भयो। म चाहिँ आज गएकी थिएँ काठमाडौँ। काठमाडौँ नै छु नि त, एक दुई दिन भयो। अनि त्यस लगत्तै हाम्रो प्रोग्राम थियो। प्रोग्राम पनि फाइनल रूपमा सञ्चालन भइसकेको छ। यता पनि मैले आफ्नो सेल्फी पनि ल्याइरहेकी छु, देख्न सक्नुहुन्छ। अनि एकछिनमा नृत्य प्रोग्राम भयो, देख्न सक्नुहुन्छ सबै नाचिराख्नु भयो, झुमिराख्नु भएको छ। अगाडि स्टेजमा त भइहाल्यो है। यस्तो रमाइलो छ यताको माहौल भने। अनि यतिकैमा फेरि बाहिर निस्किन्छु म। अनि बाहिरको नजरिया पनि यस्तो छ, देख्न सक्नुहुन्छ। म फेरि टेबलमै गएर बसेर हेलो हेलो भन्दैछु। एकदम रमाइलो भयो साथीहरू, एकदम रमाइलो, कुरै नगर्नुहोस्। त्यतिकैमा सुरुमा सिल्भरको अवार्डहरू बाँड्दै हुनुहुन्थ्यो। अनि हाम्रो ब्रान्चको पनि पालो आयो। अनि म पनि गइसकेँ अगाडि। यो क्षण भनेको त ए भगवान्, यस्तो क्षण त मैले फर्स्ट टाइम एक्सपिरियन्स पनि गरेँ। यति रमाइलो भयो, यति रमाइलो भयो, त्यस्तो रेस्पेक्ट होइन। Thank you so much all of you, मलाई जसले पनि सपोर्ट गरेर यहाँसम्म पुऱ्याउनु भयो। अनि त्यस लगत्तै हामीले खाना खान लाग्यौँ। खानामा देख्न सक्नुहुन्छ सबै चिजहरू थियो। अनि हामीले खाना खाइसके पछाडि फेरि एकछिनमा आइसक्रिमहरू, अब रसबडीहरू, दहीहरू सबै खायौँ र फेरि बाहिर निस्क्यौँ। यो रहेको छ काठमाडौँको रोयल टुलिप होटेल। रोयल टुलिप होटेलमा हामी एकदम इन्जोय गऱ्यौँ। त्यस लगत्तै मेरो अवार्ड समातेर भिडियोहरू थिएन, अवार्ड लिएर मैले पनि भिडियो पनि बनाएँ। त्यतिकैमा हाम्रो यताभित्र फेरि सबैजना जुटौँ भन्ने खबर आएर म पनि त्यहाँ पुगेँ। देख्न सक्नुहुन्छ कति धेरैजना हुनुहुन्छ, कति धेरैलाई त सिटै छैन के। आजको प्रोग्राम त्यस्तै हो, 900 1000जना कतिजनालाई सिट छ भने त्यसभन्दा माथिकोलाई सिटै छैन। कोही फोटो खिच्न, कोही केमा व्यस्त हुनुहुन्थ्यो भने यता पनि ड्रोनले हामी सबैको पिक्चर ल्याइरहेको थियो। अनि म त्यतिकैमा बाहिर निस्केर फेरि मिररमा आफ्नो अनुहार हेर्दै फोटो भिडियो गराउँदैछु, देख्न सक्नुहुन्छ। त्यतिकैमा फेरि यता हाम्रो भारतीय मुलुक, हाम्रो छिमेकी राष्ट्र चिनबाट रोबोट आउनुभएको रहेछ। रोबोटले पनि हामीलाई केही ज्ञान र राम्रो कुराहरू दिएर प्रस्तुत गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
र महत्त्व कसैलाई नमस्कार हुँदैन। तर आज यहाँ उपस्थित सम्पूर्ण सिटिजन लिडर्सलाई नमस्कार
रियलमा त रोबोट कहाँ देख्नु, खालि टिभीमा मात्र देखेको मैले रियलमै रोबोट देखेँ, एकदम खुसी पनि लाग्यो।
किनभने
र यो अर्गनाइजेसन गर्नुभएको लिडर्स, सिटिजन लाइफहरूलाई, लाइफ परिवारलाई एकदम धन्यवाद। आज सिटिजन लिडर्स नाइट प्रोग्राम 2026मा यो एउटा
किनभने आज म 1000 1000 भन्दा बढी सपना लिइसकेको छु।
यो पनि एउटा अविस्मरणीय क्षण बन्न पुग्यो। जस्तो उत्सुकताको साथ सबैजनाले रोबोटलाई
901 करोडमा 926 पुर्याउनेछ। वाह, बधाई छ र यहाँ उपस्थित सम्पूर्ण टिमलाई
फोटो भिडियो सहित
खै ताली बजाउनु।
सम्मान गरी सबैको सुनिदिनु भएको थियो। रोबोटको भाषणलाई पनि।
धेरै मानिसले दावा गरे
सबैको हातमा मोबाइल ठडिएको छ, देख्न सक्नुहुन्छ।
सबैजनाले रोबोटकै भिडियो बनाइराख्नु भएको छ र रोबोटकै कुरा सुनिराख्नु भएको छ। अनि त्यस लगत्तै त्यो पनि भ्याइयो। मैले फेरि यता फेरि चस्मा लगाएर निकालेर आफ्नो अनुहार हेर्दैछु। त्यस लगत्तै फेरि बाहिर गएर मिररमा फोटो भिडियोहरू बनाएँ, फोटो खिचेँ। अनि फेरि रोबोटसँग देख्न सक्नुहुन्छ, रोबोटसँग पनि भिडियो बनाएँ। यो चाहिँ एकदम राम्रो लाग्यो, हेर्नु देख्न सक्नुहुन्छ। रोबोट चाहिँ बाख्रा स्टाइलमा हिँडिरहेको थियो। अनि मेरो चाहिँ ट्याक्क तलतिर गएको मेरो फोटो आएको रहेछ बोर्डमा पनि। अनि त्यस लगत्तै मैले फेरि बनाउँछु नि त भनेर उस गऱ्यौँ। अनि हामी छिटो नै घर फर्क्यौँ, झ्याउ लाग्यो। मेरो दिदीको फेरि बाबु रोयो भनेर हामी चाहिँ घरतिर लाग्यौँ। देख्न सक्नुहुन्छ यो आपत त्यो हत्ते कति अप्ठ्यारो बोक्नु भएको छ। हुन त साडी लगाएपछि नारीलाई है कम त गाह्रो हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ घर आइसक्यौँ। अब मेरो घर आएको हेर्न सक्नुहुन्छ, मेरो त ठिकै छ भन्दै हुनुहुन्छ भने उता पछाडि दिदीको चाहिँ एकदम बेहाल छ हालत, पुरै पोका पोकी बोकेर है। अनि घर आइसके पछाडि हामी आलु परौठा खायौँ, पानीपुरी चटपटे खायौँ, जैले ल्याइदिनु भएको थियो नि त। अनि त्यस लगत्तै फेरि हामी राति त पर जाने भनेर हिँडेको, हेर्नु न जुङ्गाएर सबै फेरि रेडी भएर अनि कार्डहरू डिनरको कार्डहरू सबै थियो। अनि हामी नाइट सिल्ड उचालेको फोटो लिन हामी फेरि घर आयौँ। आजको भिडियो चाहिँ यति नै हो साथीहरू। अनि भेटौँ अर्को मिनी ब्लगमा, त्यति बेलाको लागि बाई बाई।